निर्वाचनको मतदान सम्पन्न भइसकेको अवस्थामा विभिन्न निर्वाचन केन्द्रबाट चाहिँ मतपेटिका मतगणना स्थलमा ल्याइसकेको अवस्थामा भने पक्कै पनि यो चासोको विषय बनेको छ, कहिलेबाट चाहिँ मतगणना सुरु हुन्छ त? र हामी काठमाडौँमा जुन विभिन्न 10वटा निर्वाचन क्षेत्र रहेका छन् त्यसमध्ये निर्वाचन क्षेत्र नम्बर 1 को यो निर्वाचन अधिकृतको कार्यालय नयाँ बानेश्वरमा आइपुगेका छौँ। यस ठाउँमा निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना आजै राति 10 बजेबाट सुरु हुने हामीले जानकारी पाइसकेका छौँ। यहाँनिर त्योभन्दा अगाडि सर्वदलीय बैठक बसिसकेपछि केही सहमति गरेपछि मतपेटिका खोल्ने र मतगणना सुरु गर्ने भर्खरै मात्र पनि सहमति भइसकेको हामीले देखेका छौँ। र पक्कै पनि यो ठाउँको मुख्य चासोको विषय बनेको छ, मुख्य चासोको साथमा पनि हेरिएको छ, किनभने यस ठाउँबाट अहिलेको अवस्थामा हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रविन्द्र मिश्र उम्मेदवार बनेका छन्। उनको विगत कोट्याउने हो भने उनी यस ठाउँका एउटा बलियो दावेदार पनि हुन्। उनको विगतको निर्वाचन 74को त्यसै गरी 79को निर्वाचनमा पनि उनी एउटा सामान्य मत अन्तरले पराजित भए पनि यसपालि भने उनले जित हात पार्ने लक्ष्य लिएको उनले आफैले स्वयंले बताएका छन्। किनभने उनको कडा प्रतिद्वन्द्वी अहिलेको अवस्थामा छैनन्, जुन नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह थिए, उनले विगतमा उनै प्रकाशमान सिंहले उनलाई बारम्बार पराजित गरिरहेको अवस्थामा अहिलेको अवस्थामा प्रकाशमान सिंह छैनन्, त्यसैले पनि उनले जित हात पार्न सहज रहेको आकलन गरेका छन्। नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
कि यति रातिसम्म जस्तै अन्य दलका नेताहरू त म देख्दिनँ, यहाँ पहिलो नेता हो यहाँनिर सर्वदलीय बैठकमा सहभागी हुन आउनुभएको।
होइन, सर्वदलीय बैठकमा त साथीहरू हुनुहुन्छ, म त एकछिन साथीहरूसँग भेट्नलाई आएको।
जस्तो यो निर्वाचन विगतकै यही निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि यहाँ चाहिँ एकदम निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ क्या, अहिले चाहिँ के अपेक्षा छ यहाँबाट?
अब अहिले त अब हामी जित्छौँ भन्ने कुरामा विश्वस्त छौँ। अब नतिजाको पर्खाइ हो, हेर्नुहोस् कि त्यही नै हो कुरा।
नयाँलाई नजरअन्दाज गर्न अलि नमिल्ला यो अवस्थामा, के भन्नुहुन्छ त्यसप्रति चाहिँ?
होइन, मैले अहिले निर्वाचन क्षेत्र नम्बर 1 को कुरा गरिरहेको छु, सम्पूर्ण देशको कुरा गरेको होइन।
जस्तै नयाँ पनि त यो क्षेत्रबाट हुनुहुन्छ होइन त, यहाँलाई कतिको
नयाँ त पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, केही फरक पर्दैन। तर अब हामी जुन किसिमको प्रतिक्रिया पायौँ आज हामीले सबै बुथहरू घुम्दाखेरि, अब मैले धेरै ठाउँमा भनिसकेँ, स्वस्फूर्त रूपमा शुभकामना भन्नु साटो बधाई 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 जुन भनिराखेका छन् त्यो भनेको एकदमै सकारात्मक सङ्केत हो। त्यसकारणले सबै कुरा राम्रो होला। तर राम्रो हुँदा हुँदै पनि मैले धेरै ठाउँमा भन्ने गरेँ के भने, यहाँ चुनाव भएर चुनाव जित्ने जनप्रतिनिधिहरूको सङ्ख्या त सबै तहका गन्ने हो भने लाखौँ भइसक्यो नि त। तर लाखौँले चुनाव जित्दा पनि देश त बनेको होइन नि। त्यसकारणले चुनाव जित्नुभन्दा पनि अब चुनाव जितेर गएर मैले जिताउने मेरा मतदाताहरूलाई न्याय गर्न सकेँ अथवा राम्रो काम गर्न सकेँ भने अनि मात्रै खुसी हुने हो।
जस्तै एक नम्बर क्षेत्रको कुरा गर्दा त यहाँले भनिसक्नुभयो, अन्य समग्र देशको कुरा गर्दाखेरि राप्रपाको पोजिसन के होला?
अब त्यो चाहिँ धेरै नै अनुमानात्मक हुन्छ। अब हामी राम्रो गर्छौँ भन्ने आशमा छौँ, त्योभन्दा बढी यसमा टिप्पणी नगरौँ।
यहाँ निर्वाचन अधिकृतलाई फोन गर्दा फोन उठाउ, यत्रो मिटिङ चलिरहेको छ यहाँ, यत्रो यो नियम कानुन हामीलाई के थाहा?
अब हेरौँ, हामी सुन्नुहोस् न, एउटा वडाको जम्मा चारवटा वडा मात्रै हुन् क्या यहाँको, चारवटा वडा मात्रै हुन्। त्यसले गर्दा हामी प्लान गरौँ।